आदरणीय दर्शक महानुभावहरू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम रेड कार्पेटमा। म हुँ सुरज पौडेल। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपाली सिनेमा सम्बन्धी व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आजको हप्ता हामीसँग कुराकानी क्रममा उपस्थित भइसक्नु भएको छ यही आउँदो साउन 7 गते चलचित्र म त तिम्रै हुँ कि चलचित्रकी नायिका, कलाकार, निर्मात्री हुनुहुन्छ सुस्मिता केसी। सर्वप्रथम हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
चलचित्रको प्रमोसनमा कतिको दौडधुप भइरहेछ बताइदिनुहोस् न।
अहिले चलचित्रको प्रमोसनमै हिँडिरहेको हो, एकदम त्यसैमा व्यस्त हो। हाम्रो अर्को पोस्ट प्रोडक्सनको कामहरू त सबै सकि नै सक्यो, अहिले खालि अब यही प्रमोसनको काम हो र यसैमा बिजी भइरहेको छु।
अलिकति हजुरको अलिकति लामो समयपछि, अलिकति 5 वर्षपछि होला होइन, अलिकति किन ग्याप हुनुभयो नि हजुर त अलिकति चलचित्र निर्माणबाट?
बिचमा म यता थिइनँ, म त उता घरतिर थिएँ, इन्डियातिर थिएँ र त्यहाँ आफ्नो अर्को व्यवसाय पनि थियो, रेस्टुरेन्ट, त्यसैमा अलिकति टाइम दिइरहेको थिएँ। अनि त्यही
जस्तो यो चलचित्रको नाम म त तिम्रै हुँ, जुन चलचित्रको नाम भनेको, जस्तो यो चलचित्रको नाम कसरी जुर्यो यसबारे बताइदिनुहोस् न।
यो नाम चाहिँ एक्चुली के भयो भने यो स्टोरी स्क्रिप्ट रेडी भइसकेको थियो, अनि अब के नाम राख्ने भनेर म दोधारमा परिरहेको थिएँ। 10वटा नाम मेरो अगाडि पछाडि थियो होइन, सोचिरहेको थिएँ भने नि, तर यही राखौँ भनेर कुनै पनि चित्त बुझिरहेको थिएन। त्यही दौरान मैले ठ्याक्क मलाई एकजना व्यक्तिको याद आयो। कस्तो भने उहाँले विगतका मेरो चलचित्रहरू करोडपति नेपाली बाबु होइन, म तिमी बिना मरिहाल्छु, यो सबै चलचित्रको सुपरस्टार, यो सबै चलचित्रहरूको नाम राखिदिनु भएको एकजना व्यक्तिको याद आयो।
हजुर,
उहाँ हुनुहुन्छ हाम्रो सङ्गीतकार शम्भुजित बास्कोटा। अनि मैले उहाँलाई सम्झिने बित्तिकै उहाँलाई मैले बोलाएँ र घरमा बोलाएर दाइ मैले यस्तो यस्तो कथा छ भनेर स्टोरी सबै सुनाएर अब यसको नाम पनि हजुरले नै नामकरण गरिदिनु पर्यो भनेपछि उहाँले ल सुस्मिता मलाई 2 दिन टाइम देऊ न भनेर 2 दिनपछि अनि म त तिम्रै हुँ नाम कस्तो लाग्यो भन्नुभयो। मलाई एकदमै राम्रो लाग्यो, मेरो स्टोरीलाई पनि सुट हुने जस्तो लागेर मैले त्यसपछि यही नाम राखेको।
जस्तो अनमोल केसी क्रिएसन भनेर जुन ब्यानरमा तपाईँले फिल्म बनाउनु भएको छ होइन, जस्तो यो चलचित्रमा अनमोलजीलाई चाहिँ यो चलचित्रमा खेलाउनु भएन, खेलाउनु सक्नु भएन अथवा अनमोलजी यसमा एग्री हुनु भएन अथवा तपाईँ त मम्मी हुनुहुन्छ होइन, के भयो बताइदिनुहोस् न।
हजुर। हजुर।
अनमोलजीलाई यो फिल्ममा नहुनु भनेको अलिक धेरै प्रश्न पनि आइरहेको छ, बारम्बार सोधिने प्रश्न, मैले फेरि तपाईँलाई फेरि सोधेँ यही कुरा।
हजुर, यो बारम्बार मैले यसको आन्सर दिँदा दिँदा म नै अब थकित भइसक्यो, मेरो दर्शकहरूलाई सबैलाई थाहा भइसकेको कुरा हो यो है।
हजुर,
अब कस्तो भने यो चलचित्रको कथावस्तु नै त्यस्तो छ जुन कथावस्तुहरूले गर्दाखेरि मैले अनमोललाई लिनु मिलेन होइन। अनमोल खेल्ने बित्तिकै यो पुरै मैले कथा यसको स्क्रिप्टै पुरै चेन्ज गर्नुपर्ने हुन्थ्यो, जुन अब भनौँ न किनभने कथा एउटा प्रिपेयर भइसकेको थियो, सबै रेडी भइसकेको थियो र कथा हामीले चेन्ज गर्ने स्थिति नै थिएन होइन। त्यही भएर बरु अब नेक्स्ट प्रोजेक्टमा अनमोल गर्ने, यो प्रोजेक्टमा चाहिँ यो कथालाई नै हामीले प्राथमिकता दिउँ भन्ने भयो।
जस्तो अनमोलजीको यो स्क्रिप्टमा, कलाकार छनौटमा, साङ्गीतिक पक्षमा अथवा हरेक कुराहरूमा उहाँको अलिकति छलफल हुन्थ्यो भन्ने कुरा भन्नुभएको थियो, मैले विभिन्न सञ्चार माध्यममा सुने, के हो बताइदिनुहोस् न अलिकति।
हजुर। हजुर। यो अब जस्तै पहिला मेरो कन्सेप्ट हुँदाखेरि नै मैले अनमोललाई यस्तो खाले कन्सेप्ट हो भन्दाखेरि उसले एकदमै राम्रो लाग्यो यो कन्सेप्ट होइन, यसैमा वर्कआउट गर्नु भने हो। त्यसपछि स्क्रिप्ट पनि कम्प्लिट भइसकेपछि अनमोललाई पुरै पढ्नु दियो, उसलाई एकदमै कतिवटा सजेसन्स होइन, अब किनभने बेसिकली यो त हामीले नयाँ जेनेरेसनको लागि बनाएको नि त, अनि बनाएको हुँदाखेरि अब अनमोललाई भन्दा बेसी आइडिया त अब भनौँ न हामीलाई त नहुने, किनभने ऊ त अब त्यही जेनेरेसनको भयो नि त, र यसमा यो चेन्ज गरे कस्तो हुन्छ, यो चेन्ज गरे कस्तो हुन्छ भनेर उसैको सल्लाह हामीले मानेर हामीले चेन्जहरू पनि गऱ्यौँ। पछि त्यसै गरेर अब आयो गानाको कुरो, गानाको कुरोमा पनि उसैले नै रिकमेन्ड गरे अखिलेश बस्नेत। अनि पछि 4वटा गाना छ यो फिल्ममा, 4वटा गाना पनि उसैले नै चुज गरे हो। त्यसै गरेर आयो हाम्रो कलाकारहरूको पालो होइन। अनमोलले नै अब यो कलाकार कस्तो लाग्यो, अब अडिसन लिँदैपछि या कसैको फेस मतलब फोटो देखाउँदाखेरि कस्तो लाग्यो भन्दाखेरि यो एकदमै राम्रो छ, सुटेबल छ यो रोलको लागि भन्दै उसैको सजेसनहरूलाई हामीले प्राथमिकता दिएका छौँ।
केही कुरामा जस्तो अनमोलजीका केही कुराहरूमा गीतका पछिल्ला प्रदर्शन भएका चलचित्रहरूमा पनि केही गीतका उहाँले सिलेक्सन गरेका गीतहरू पनि अहिले केही कुराहरू पनि छन् होइन, ती गीतहरू चाहिँ राम्रो हुन सकेन भन्ने पनि कुरा छन्, उहाँले पनि भन्नुभएको छ।
हजुर। हजुर। हजुर।
यो अवस्थामा एउटा इस्टाब्लिस ब्यानर, तपाईँ एउटा इस्टाब्लिस निर्माता कलाकार पनि हुनुहुन्छ, नेपाली बाबु होइन, सुपरस्टार म तिम्रो मरिहाल्छु, साथी म तिम्रो, एउटा इस्टाब्लिस एउटा फिल्म बनाइसक्नु भएकोले यो नयाँ आर्टिस्ट लिँदाखेरि चुनौती जस्तो लागेन तपाईँलाई?
हजुर। हजुर। लागेन, मलाई बिल्कुलै लागेन, किनभने मेन कुरो भनेको मेरो कथावस्तु जुन स्क्रिप्ट छ होइन, स्क्रिप्ट एकदमै म जहिले पनि स्क्रिप्टमा कथावस्तुमा विश्वास गर्ने मान्छे हो। स्क्रिप्ट बलियो हुनुपर्छ, स्क्रिप्ट भनेको एउटा जरा हो, एउटा जग हो होइन, स्क्रिप्ट भनेको चिज एकदमै बलियो हुनुपर्छ। अनि त्यसपछि स्क्रिप्ट मेरो असाध्यै राम्रो छ। जस्तै विगतका चलचित्रहरू पनि करोडपति सुपर सबैको स्क्रिप्टै मैले गरेँ, स्टोरी पनि मेरै हो। त्यसै गरेर त्यो सबै चलचित्रहरू दर्शकहरूले असाध्यै मन पराइदिनु भएको चलचित्रहरू।
पहिलेको परिवेश र अहिलेको परिवेशमा धेरै फरक पनि पाउनुभएको छ, तपाईँले देख्नु पनि भयो होला। 5 वर्षपछि फेरि आउँदै हुनुहुन्छ निर्माताका रूपमा, कलाकारको रूपमा। त्यो पहिलेको र अहिलेको त फरक छ नि होइन? तपाईँले फरक छ।
एकदमै टोटली फरक छ, टोटली फरक छ।
स्क्रिप्ट भन्दा पनि अहिलेको अवस्थामा स्क्रिप्ट एउटा महत्त्वपूर्ण भइहाल्यो, डाइरेक्टर, ब्यानर होइन।
हजुर,
अहिलेको अवस्थामा चाहिँ दर्शकले एउटा पोस्टरकै भरमा पनि अब दर्शक आउने स्थिति छैन होइन, तपाईँले बुझ्नुभएको छ नि।
छैन छैन।
के लाग्छ तपाईँलाई यो जुन फिल्म
त्यो सबै मैले अहिले आएर हाम्रो दर्शकहरूको चोइस के हो त, यो सबै स्टडी गरेर नै यो फिल्म बनाएको हो होइन। जस्तै अहिले चलचित्रहरू त हप्तामा 2टा 3टा 4वटा पनि लागेका छन् नि होइन, तर सबै चलचित्र हिट त भएको छैन। त्यही चलचित्र मात्रै हिट भएको छ जुन दर्शकलाई साँच्चीकै मन परेको छ। र त्यो चलचित्रहरू कस्तो हो त, त्यो चलचित्रहरू साँच्चीकै राम्रो चलचित्रहरू छन् होइन। अब हाम्रो दर्शकहरू एकदमै स्मार्ट भइसक्नु भएको छ होइन, इन्टेलिजेन्ट भइसक्नु भएको छ। त्यो पहिला पहिला 5-6 वर्ष अगाडि हामी एउटा भन्थ्यौँ कस्तो भने एउटा फिल्म बनाएको छ हाम्रो दर्शकहरूलाई यो मेसेज दिनुलाई भन्थ्यौँ नि त हरेक निर्माताले या डिरेक्टरले होइन। तर के भने अब आएर त्यो स्थिति छैन। हामीले हाम्रो दर्शकहरूलाई त्यो कुनै किसिमको मेसेज नदिए हुन्छ, किनभने उहाँहरूले उल्टो हामीलाई मेसेज दिनुहुन्छ होइन। उहाँहरू त्यति स्मार्ट भइसक्नु भएको छ। मेन कुरो के भने दर्शकहरू जुन हाम्रो 2 घन्टा या 1.5 घन्टा हलभित्र पस्दाखेरि त्यो जुन टिकट काटेर भित्र छिर्नुहुन्छ त्यो पिरियड चाहिँ उहाँहरूलाई असाध्यै रमाइलो हुनु पर्यो।
चलचित्र म त तिम्रो कस्तो जनराको मुभी हो?
यो मैले सबै वर्गलाई समेटेर बनाएको हो, तर बेसिकली कस्तो भने अब युथ बेस्ड होइन, युथलाई फोकस गरेर बनाएको हो। यो जुन +2 पढ्ने हाम्रो केटाकेटीहरू होइन, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई फोकस गरेर उहाँहरूको लाइफ स्टोरी, उहाँहरूको अब लभ अफेयर अनि ट्रेजेडी, यो सबै चिजहरूलाई फोकस गरेर बनाएको हो। त्यही त्यो मात्रै पनि होइन, यसमा एउटा पुरा पारिवारिक फिल्म हो।
डाइरेक्टर पनि नयाँ लिनुभएको छ होइन, एकदम च्यालेन्जिङ पनि छ होइन।
हजुर हजुर हजुर
भोलि अलिकति फिल्म केही भएको खण्डमा तपाईँको एउटा जुन ब्रान्ड छ, एउटा एस्टाब्लिस कलाकार हुनुहुन्छ, एकपछि अर्को सफल फिल्म दिइसक्नु, यो अवस्थामा चाहिँ कलाकार डाइरेक्टरको कुरा बताइदिनुहोस्, डाइरेक्टर चाहिँ छनौट गर्नुपर्ने अथवा उहाँलाई लिनुपर्ने कारण के?
हजुर हजुर। यस्तो मैले अब कुनै बाटोमा हिँडिरहेको मान्छेलाई भाइ आउन मेरो डाइरेक्सन गर भनेर मैले ल्याए मान्छे पटक्कै होइन। अब श्रीराम भन्ने मान्छे कस्तो भने उसले यो प्लेटफर्म पायो म त तिम्रो हिउँबाट, त्यही भएर अब आएर दर्शकहरूले होइन मिडियाले उसलाई चिनिरहेछ। तर एक्चुली श्रीरामको कस्तो भने पास्ट हिस्ट्रीमा उसले हजारौँ डकुमेन्ट्रिज र हजारौँ सर्ट मुभिज बनाइसकेको छ र सर्ट मुभिजहरू र उयसमा उसले इन्टरनेसनल अवार्ड पनि पाइसकेको छ होइन। त्यति मात्रै नभएर उसले दुई चारवटा हाम्रो नेपाली फिल्महरूकै एडिटिङ पनि गरिसकेका हो होइन। ऊ लाइमलाइटमा नआए मात्रै हो। उसको काम देखेर मैले उसँग एउटा सर्ट मुभीमा काम गरेर उसको काम देखेर पर्फेक्ट लाएर होइन, he is very talented भनेर म आफैलाई विश्वास भइसकेपछि मात्रै मैले श्रीरामलाई यत्रो ठुलो अभिभारा दिए हो।
जस्तो पहिले जुन तपाईँहरू चारवटा मुभी पाउनु, जस्तो म तिमी नमरिहाल्छु, सुपरस्टार, भुवनजीसँग गर्दा र आफूले आफै गर्दाखेरि चाहिँ कतिको भुवनजीलाई मिस गर्नुभयो?
होइन, मिस त अब भन्दा पनि काम गर्नु त उस्तै नै हो। हेर्नु त्यति बेला पनि मैले आफ्नो मेहनत, मेरो आफ्नो मैले गर्नुपर्ने काम मैले जसमा काजल फिल्म्समा मैले सबै नै गर्थेँ होइन। काजल फिल्म्सको एक किसिमले एउटा पिलरै बनाएर बसेको मान्छे हो म होइन। र यसमा अनमोल क्रिएसन्समा पनि अब त्यति बेला जे गरेको थिएँ अहिले पनि मैले त्यही गरेको छु।
यो पछिल्लो चरण बजारमा के छ भने सञ्चारकर्मीहरूले, मिडियाहरूले चाहिँ भने जस्तो तपाईँको अनमोल केसीको निर्माता रहेको चलचित्र भनेर जुन प्रमोसन गरिएको छ, यो चाहिँ के हो बताइदिनुहोस्। अहिले अनमोल केसी अब तपाईँको छोरै हुनुहुन्छ, पुत्र हुनुहुन्छ होइन, उहाँलाई अलिकति क्यास गरेर अथवा अनमोल केसीको फिल्म हो भनेर एउटा भनेको के हो बताइदिनुहोस् न।
हजुर, होइन, यो कस्तो भने एउटा त यो त एकदमै गलत आरोप हो। एउटा आमाले एउटा छोरालाई कहिले पनि क्यास गर्दैन फर्स्ट अफ अल होइन। अर्को कुरो के भने न छोराले नै आमालाई क्यास गर्छ, यो त एउटा परिवारभित्रको कुरो भयो। र जहाँसम्म अनमोल केसी निर्माताको रूपमा अगाडि मैले सारेको छु, त्यो चाहिँ कस्तो भने अब अहिले आएर त त्यति लामो फिल्म उयो गरिराख्नु पर्दैन। युट्युबमा करोडपति फिल्म होइन सबै फिल्महरूको पाइहालिन्छ। खालि मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने खालि कास्टिङ मात्रै हेरिदिनु होला होइन। त्यसमा त्यति बेला करोडपति फिल्ममा पनि एज अ अनमोल प्रड्युसर निर्मातै थियो, जब अनमोल स्टार थिएन, अनमोल जब 3-4 वर्षको थियो, बच्चा थियो अनमोल, स्कुल जान्थ्यो, किन्डर गार्डन जान्थ्यो, तबदेखि हरेक मेरो फिल्ममा अनमोल केसीलाई मैले एज अ निर्माता नै प्रस्तुत गरेको छु।
ठिक छ, म यो कुरामा सहमत भएँ तपाईँको कुरामा। तपाईँको अनमोल क्रिएसन फिल्म प्रोडक्सनमा निर्माण भएको चलचित्रमा चाहिँ प्रायः अनमोलजी चाहिँ कुनै पनि कार्यक्रममा अथवा यो चलचित्रको प्रमोसनमा देखिएन नि, किन यो
अब किनभने अब खासै जरुरी होइन, यस्तो त्यो अन्नेसेसरी उयो हुन्थ्यो, किनभने अन्नेसेसरी भनौँ न कस्तो भने उसलाई जबरजस्ती त्यो चाहिँ क्यास गरे हुन्थ्यो, फेरि त्यो चाहिँ क्यास गरे हुन्थ्यो होइन।
भइदिएको अलिकति राम्रो हुन्थ्यो, चलचित्रलाई प्रमोसन हुन्थ्यो नि भन्ने कुरा।
किनभने अब भनौँ न उसले आफ्नो काम त उसले साइलेन्टली ब्याक अफ the स्क्रिनमा बसेर गरि नै रहेछ नि, भनेपछि उसलाई मैले अब सँगसँगै लगाएर टिभीमा एफएममा त्यो चाहिँ क्यास गरे हुन्थ्यो।
भनेपछि तपाईँको विषयवस्तु छ, फिल्म राम्रो बनेको छ, तपाईँ विश्वस्त हुनुहुन्छ कि अनमोलजीलाई ल्याएर किन क्यास गराउने, किन गराउने?
हजुर हजुर हजुर,
प्रोडक्सन हो त्यो ब्यानर अनमोल केसी ब्यानरबाट बनेको हो, तर चलचित्र आफै विषयवस्तु राम्रो छ।
बनेको बनेको हजुर
मैले अनमोललाई बजारमा मिडियामा यो फिल्मको लागि मैले गरिराख्नु पर्दैन भन्ने तपाईँको सोच छ।
हजुर हजुर, त्यो राम्रो बनाएको छ, असाध्यै राम्रो बनाएको छ।
मेरो चलचित्र राम्रो बनेको छ।
त्यो त अब दर्शकहरूले हेरिहाल्नुहुन्छ श्रावण 7 गते होइन, र उहाँहरूले मूल्याङ्कन गरि नै हाल्नुहुन्छ असाध्यै। किनभने अब मैले भनौँ न यत्रो ग्यापपछि एउटा राम्रो चिज कोसेली स्वरूप मेरो दर्शकहरूलाई लिएर आउने कोसिस।
सुटिङ हुँदाखेरि जस्तो रमाइलो पलहरू अथवा अहिले सुटिङ त्यो गर्दाका रमाइलो क्षणहरू अथवा त्यो दुःखदका क्षणहरू त्यस्तो सम्झिन सक्नुहुन्छ? तौर तरिका
चलचित्र सुटिङ गर्दा असाध्यै रमाइलो भएको थियो, किनभने सबमा एक्साइटमेन्ट थियो होइन, नयाँ कलाकारहरूको एक्साइटमेन्ट त्यति नै थियो, प्लस अब नयाँ डिरेक्टर पनि भयो, अनि प्लस मेरो पनि धेरै पछिको कमब्याक, एउटा फ्यामिली एटमोस्फियरमा हामीले काम गऱ्यौँ।
हजुर
यति साह्रो एक्साइटेड थियो सबैजना कि भनौँ न अब जस्तै अब 5 बजे यदि वेकअप कल दिनु छ, मैले भनिरहेको हुन्थेँ सबैलाई भोलि बिहान 5 बजे वेकअप कल दिन्छु भनेपछि उल्टो उनीहरूले नै मलाई, मेरो केटाकेटी अब भनौँ न कलाकारहरूले नै मलाई उल्टा 3-4 बजे नै उठ्ने बेला भएन भनेर त्यसरी वेकअप कलहरू दिन्थ्यो। र त्यो जुन फ्यामिली एटमोस्फियर, किनभने अब डाइरेक्टरलाई पनि एकदमै इन्ट्रेस्ट, कलाकारलाई इन्ट्रेस्ट, अनि प्लस हाम्रो होल टेक्निसियन जस्तै हाम्रो क्यामेराम्यान सौरभ लामादेखि लिएर भनौँ न कोरियोग्राफर कविराज होइन, होल टिम नै असाध्यै होमली एटमोस्फियरमा हाम्रो काम सक्यो। र अब जुन इक्विपमेन्ट्सहरूको कुरामा जस्तै अब पहिला टेक्नोलोजीमा एकदमै भास्ट डिफ्रेन्स भएको छ मैले यसपालि, किनभने अब 5-6 वर्ष अगाडिसम्म हामीले 16को क्यामेरामा सुट गरेको होइन, त्यो अब रिल धुलाएर होइन, बम्बे पठाएर धुलाएर त्यसरी काम गरिन्थ्यो भनेपछि अहिले आएर डिजिटल प्रणालीमा काम गर्नु पाइयो, जुन मेरो लागि पनि फर्स्ट टाइम एक्सपिरियन्स भयो यो।
टेक्नोलोजीमा
र जुन अब नयाँ नयाँ इक्विपमेन्ट्सहरू भित्रा छ होइन, यो एकदम खुसीको कुरा हो। प्लस त्यो युवा पुस्ता जुन टेक्निसियन्सहरू छन् होइन, उनीहरू पनि केही दुई कुरा सिकेर पढेर आएछन् यो फिल्डमा अहिले होइन, डेली आफूले आफूलाई अपग्रेड गरिरहेछ, केही नयाँ कुरा आफूले पनि धेरै कुरा सिक्न पाइयो, उनीहरूलाई पनि आफूले जानेको एक्सपिरियन्स अनुसार सिकाउनु पाइयो, एकदमै रमाइलो लाग्छ मलाई काम।
जस्तो म तिमी बिना मरिहाल्छु जस्तो सुस्मिता केसीको जुन एउटा ब्रान्ड छ होइन, एउटा निर्मात्री कलाकार हुनुहुन्छ होइन, यो मुभीले चाहिँ त्योलाई परिपूर्ति गर्ला अथवा के गर्ला? यो 2072 सालको एउटा राम्रो मुभी भन्नुहोस्।
अब कोसिस त जारी छ होइन, कोसिस जारी नै छ।
हजुर
र जुन भने नि विगतका चलचित्रहरू मेरो दर्शकहरूले जसरी मन पराइदिनु भएको थियो, करोडपतिदेखि लिएर म तिमी बिना मरिहाल्छुसम्म, त्यसरी नै अब मैले त्यति नै मेहनत गरेको छु।
हजुर हजुर।
र अहिले आएर हाम्रो ट्रेलर, हाम्रो गानाहरू त मिडियामा आइसक्यो होइन, दर्शकहरूले हेरिसक्नुभयो, रिलिज भइसक्यो। र जुन दर्शकहरूको फिडब्याक छ होइन, असाध्यै राम्रो मैले पाइरहेको छु फिडब्याक होइन। र सबैलाई मलाई भन्दा बेसी मेरो दर्शकहरूलाई श्रावण 7 गतेको पर्खाइ छ।
ब्याक टु ब्याक फिल्महरू सफल भइरहेका छन्। तपाईँहरूले चलचित्र निर्माण गर्दाखेरि होइन, अब इभन तपाईँ निर्माता पनि हुनुहुन्छ अहिले, चलचित्र निर्माण गर्दा कुन कुरालाई चाहिँ विशेष गरी ध्यान दिएर प्रायोरिटी दिएर तपाईँहरूले निर्माण गर्नु?
हजुर, चलचित्र निर्माण गर्दाखेरि प्राय सबै कुरालाई ध्यान दिने गरेको छु मैले, चाहे त्यो भनौँ न कथावस्तु होस् या चाहे त्यहाँभित्र इन्भल्भ हुने टेक्निसियन्सहरू होस् होइन, गाना, अब लोकेसन, ड्रेस, आर्टिस्ट, यो सबै चिजलाई इक्वली मैले इम्पोर्टेन्स दिने गरेको छु।
जस्तो तपाईँको कुरा मैले व्यक्तिगत कुरामा आउन चाहेँ होइन, जस्तो तपाईँले बिचमा भुवनजीसँग डिभोर्स भइसकेपछि होइन, सम्बन्ध विच्छेद भइसकेपछि सुस्मिता बमजन लेख्नु भएको थियो होइन, फेरि अहिले सुस्मिता केसी भनेर निर्माताका रूपमा आउनुभएको छ, के हो बताइदिनुहोस् न।
हजुर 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 हजुर। सुस्मिता बमजन चाहिँ कस्तो भने मेरो बुवा, हामी तामाङ, अब we are Buddhist, र मेरो बुवा बमजन, मेरो थरी चाहिँ बमजन हो, र त्यही भएर मैले बिचमा बमजन लेखेको थिएँ।
हजुर
तर अब अहिले त मैले फेरि अब फिल्म बनाउनु पर्दाखेरि सबै काम अफिसियली नै होइन्छ होइन, र मेरो अफिसियल डकुमेन्ट्स भनौँ न नागरिकताहरूमा चाहिँ सबै केसी नै छ, र त्यही भएर अब म बाध्यता यो मेरो होइन,
त्यो पनि हो एउटा सुस्मिता केसी भनेपछि म हो ब्रान्ड भएर पनि अब चलचित्र निर्माता पनि हुनुभएको छ, दर्शकले कसरी चिन्ने, कसले बनाएको, को निर्माता हो भनेर यसरी पनि हजुर
भनेको एउटा ब्रान्ड पनि भइसक्यो, ब्रान्ड भइसक्यो। हजुर, हो, त्यो एक्ज्याक्टली त्यो पनि हो, त्यो पनि हो, किनभने सुस्मिता केसी भनेको थाहा छ दर्शकहरूलाई होइन, अब she is no more a KC भनेर, तर एउटा ब्रान्ड एउटा टाइटल जस्तो भइसक्यो होइन।
हजुर।
र यसरी म आफूले आफूलाई दर्शकहरू सामु सुस्मिता केसी भनेर प्रस्तुत गर्दाखेरि उहाँहरूलाई चिन्नुलाई अलिक असहज हुन्छ, त्यही भएर पनि हो।
अनमोलजीको दिन प्रतिदिनहरू फ्यानहरू पनि बढिरहेका छन् होइन, फिल्म पनि ब्याक टु ब्याक सफल पनि भइरहेको छ, कस्तो लाग्छ तपाईँलाई होइन?
हजुर। अनमोलको सक्सेस देखेर त अब एकदमै खुसी लाग्छ होइन, किनभने त्यो एउटा स्वाभाविक नै हो, त्यो एउटा आमालाई आफ्नो छोरछोरीको खुसी मतलब सक्सेस देखेर खुसी लाग्न होइन।
हजुर।
र भनौँ न अब अनमोलको लागि नै दिनरातै उसको लागि प्रार्थना गरिन्छ होइन भगवान्सँग, र भगवान्ले आज कुरा सुनिदिनु भएकोमा एकदमै खुसी लाग्छ। र दर्शकहरूप्रति पनि म एकदमै आभारी छु कि अनमोललाई त्यति माया गरिदिनु भएको छ।
चलचित्रको कलाकार आकाश श्रेष्ठलाई तपाईँले अनमोल केसी मेरो एउटा छोरा हो भने मेरो अनमोल होइन आकाश श्रेष्ठ अर्को छोरा भन्नुभएको थियो, उहाँको अभिनयले तपाईँ प्रभावित हुनुभएर भन्नुभएको अथवा चलचित्र चल्दैछ प्रदर्शनमा आउँदैछ?
हजुर। त्यो चाहिँ कस्तो त्यस्तो होइन, त्यस्तो कुनै सेल्फिसनेस छैन। आकाशलाई मैले छोरा भन्नुमा त्यो मेरो कुनै स्वार्थ पनि छैन।
हजुर।
यो चलचित्र प्रदर्शन हुँदैछ उसको मैले उयो गर्नु त्यो पनि होइन, आकाशलाई पछिसम्म पनि म छोरा नै भन्छु।
होइन, अहिले पछिल्लो चरणमा के हुन्छ भने फिल्म चलाउन विभिन्न फन्डाहरू पनि गरिरहेका हुन्छन्, विभिन्न कारणहरू, एउटा निर्माताको नाम जोडिने, नायिकाको नाममा जोडिने धेरै कारण हुन्छ नि त, त्यही भएर मैले।
हजुर, होइन त्यो बेग्लै होइन, आकाश र होइन होइन त्यो होइन, कस्तो भने आकाशलाई मैले यो क्षेत्रमा भनौँ न एक किसिमले उसको जन्म दिने आमा अर्कै भए पनि कर्म दिने आमा म हो, उसलाई यो क्षेत्रमा प्रवेश गराउने म हो।
हजुर
त्यही हिसाबले म आफूले आफूलाई म उसको भने नि ऊ मेरो एउटा छोरा जस्तो लाग्छ, किन ऊ मेरो एउटा क्रिएसन भयो नि त होइन, आफूले जन्म नदिए पनि मेरो एउटा क्रिएसन हो ऊ आकाश।
हजुर।
त्यही भएर मलाई उसको असाध्यै माया लाग्छ। र भने नि उसको पनि उत्तरोत्तर प्रगतिको म भगवान्सँग कामना गर्न थालेको छु मैले। भनेपछि आकाश पनि जस्तो अनमोल होइन मेरो छोरा हो, मैले जन्म दिएको भनेपछि आकाश पनि एक किसिमले मैले उसलाई एउटा छोराको नजरले नै हेर्न थालेको छु।
जस्तो फिल्म बनाउँदाखेरि निर्माता अलिकति चलेका निर्माता भयो भने, एउटा इस्टाब्लिस निर्माता भइसकेको हिसाबमा चाहिँ नयाँ डाइरेक्टर भयो भने चाहिँ त्यहाँ निर्माता हाबी हुन्छ भन्ने कुरा सुन्नमा आएको छ।
हजुर।
यसमा चाहिँ यो खण्डमा चाहिँ अथवा तपाईँको मुभीमा चाहिँ के हुन्छ यसबारेमा?
अब हाबी चाहिँ यस्तो छ, कस्तो छ भने यो नयाँ डिरेक्टर मात्रै हुँदा होइन, मेरो विगतका चलचित्रहरू जस्तो त्यहाँ स्थापित डिरेक्टरहरू हुनुहुन्थ्यो, उगेन छोपेलजी, अब किशोर राणाजी, अनिश कोइरालाजी, म हरेक ठाउँमा हाबी हुन्थेँ होइन, हरेक ठाउँमा, किनभने मेरो एउटा कन्सेप्ट मेरो हुन्छ नि त जहिले पनि होइन, कन्सेप्ट मेरो अब कन्सेप्ट के हो त त्यो मैले मात्र थाहा छ नि त, सायद डिरेक्टरलाई बुझाएको छैन कि होइन, त उहाँहरूले अलिकति गल्ती गर्नुभयो भने होइन मैले यो सोचेको छु भनेर त्यो हाबी भन्दा पनि एउटा सजेसन हो।
हजुर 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 हजुर।
त्यो त म हरेक टाइम यो फिल्ममा मात्रै होइन पहिला पनि गर्थेँ र इन फ्युचर गरि नै राख्छु त्यो चिज चाहिँ म।
यहाँलाई के लाग्छ जस्तो सफल निर्माताहरूको नाम निर्माता भइसकेको हिसाबमा अथवा छविराजजी, भुवनजी होइन धेरै हुनुहुन्छ यहाँ होइन, सुनिल रावलहरू नयाँ नयाँ निर्माताहरू भइसकेको खण्डमा चाहिँ नयाँ निर्देशकहरू अथवा निर्देशक चलेका निर्देशक भयो भने पनि अलिक इस्टाब्लिस निर्माताहरू भयो भने चाहिँ निर्देशक अलिक छाया परेको जस्तो देखिन्छ।
हजुर।
इभन तपाईँको फिल्ममा पनि अलिक तपाईँको नाम चाहिँ अलिक व्यापकै चर्चा छ होइन?
त्यो त होइन, त्यो त हजुर, त्यो त डेफिनेटली हुन्छ। त्यो चाहिँ किनभने अलिकति निर्माता जस्तै ब्यानर भनौँ न, अब म पनि अब हुन त यो त मेरो नयाँ ब्यानर हो, तर पुरानो ब्यानर त मेरो इस्टाब्लिस भइसकेको ब्यानर थियो नि त।
हजुर हजुर, एउटा इस्टाब्लिस कलाकार हुन्छ, निर्माता पनि हुनुहुन्छ होइन?
त्यही त कला अब त्यो त डेफिनेटली त्यसमा श्रीरामलाई पनि थाहा छ, इभन मेरो कलाकारहरू सबैलाई थाहा छ, किनभने म जहाँ इन्भल्भ हुन्छु त्यहाँ उनीहरू अलिकति छायामा ओझेलमा त पर्छन्, यसको लागि उनीहरू सबै मेन्टली प्रिपेयर्ड छ। अब त्यो त कस्तो भने अब डाइरेक्टली सुस्मिता भनेपछि सबले चिन्ने भयो नि त, नोन फेस भयो नि त होइन, त्यसलाई अनर्थ लिनु पनि मिल्दैन।
हजुर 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 हजुर।
त्यो त अब कस्तो भने मेरो अब त्यो भनौँ न अब सुस्मिता भनेको नोन फेस भयो, अब जहाँ गयो भने को भन्दाखेरि सुस्मिता भन्ने चिनिने भयो नि त, त्यही भएर पनि हो।
चलचित्र जुन स्क्रिप्टमा बस्दाखेरि जुन पहिले सुरुमा स्क्रिप्ट सुन्नुभएको थियो, आज चलचित्र निर्माण भइसकेको छ, रफ यहाँले हेरिसक्नु पनि भएको छ, कस्तो बनेको जस्तो जुन भनिएको थियो स्क्रिप्टमा र आज पर्दामा देख्दा चाहिँ कस्तो पाउनुभयो यहाँले?
हजुर हजुर हजुर। अब स्क्रिप्ट पनि मेरै हो, स्टोरी पनि मेरै हो होइन।
हजुर तपाईँको हजुर एउटा पर्दामा उतार्दाखेरि चाहिँ।
अब कस्तो भने त्यो मेरो एउटा थियो यस्तो टाइपको फिल्म बनिनुपर्छ, जब मैले कथा लेखेँ स्क्रिप्ट कम्प्लिट भयो यो किसिमको फिल्म बनिनुपर्छ भनेर मैले यो भित्रभित्र फिल्म बनाइसकेको थिएँ होइन, तर त्योभन्दा राम्रो बनाएको छ फिल्म होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब लकले पनि धेरै साथ दिएछ मलाई, किनभने मैले एउटा भनौँ न यो लोकेसन भनेर सोचेको थियो भने त्योभन्दा बेटर लोकेसन पाएको छ होइन।
हजुर।
यस्तो टाइपको कलाकार भनेर मेरो दिमागमा छ, त्योभन्दा राम्रो कलाकारहरू पाएको छ। यो चिजले गर्दाखेरि फिल्म असाध्यै राम्रो बनाएको छ, मैले सोचेभन्दा राम्रो बनाएको छ।
जस्तो अन्य कलाकारको बारेमा पनि जोसना योगीजीको बारेमा अलिकति बताइदिनुहोस् न, जीवनजीहरू पनि लिनुभएको छ होइन?
हजुर। हजुर, यसमा आकाश मात्रै नभएर हाम्रो अर्को आर्टिस्टहरू हुनुहुन्छ, अब ज्योत्सना योगी हिरोइन भइहाल्यो, त्यसपछि जीवन भट्टराई होइन, ऊ पनि अब यसमा उसको भनौँ सबैको यो डेब्यू मुभी नै हो, डेब्यू नै हो ज्योत्सनाको।
हजुर हजुर
अब जीवन भट्टराई छ यसमा, अनि त्यसपछि जीवन, अनि त्यसपछि सुशान्त खड्का, अनुपम श्रेष्ठ, अर्जुन खड्का अनि सुशील काफ्ले, यो 6-7 जना सबै नयाँ हुन्।
प्रायः जसो प्रमोसनमा चाहिँ प्रचार प्रसारमा चाहिँ अलिकति सुस्मिताजी चाहिँ अलिकति धेरै प्रमोसनमा देखिन्छ नि, अरू अन्य कलाकारहरू पनि भइदिएको अलिकति राम्रो हुन्थ्यो नि।
यस्तो छ, कस्तो भने अब अघि भने जस्तो ओजेलमा पर्छ भन्ने कुरो भन्नुभयो नि, अब कस्तो भने अब यो नयाँ नयाँ केटाकेटी भयो सबैजना होइन, अब कि पुरानो अब स्थापित भइसक्यो भए अर्को कुरा हुन्थ्यो होला।
हजुर हजुर हजुर
अब उनीहरूलाई कतिवटा कस्तो भने अब हजुरले भने ओजेल त भरे होइन, तर अब जहाँ पनि बोलायो मिडियाहरूले बोलाउँ मलाई नै बोलाइदिन्छन् के।
हजुर हजुर
अब किनभने अब म नोन फेस भएँ नि त, अब कुरा गर्नलाई भयो त्यो पनि फेरि दर्शकहरूले पनि अब त्यही हो मेरो कुरा।
हजुर सदाबहार नायिका निर्मात्री। हजुर
अब म किन मेरो यत्रो वर्ष ग्याप भयो होइन, दर्शकहरूले फेरि यो कस्तो भएछ, यसले फेरि कसरी बोलिदिरहेछ, के बनाइछ, सायद दर्शकहरूको पनि इन्ट्रेस्ट मलाई नै हेर्नुमा छ जस्तो पनि लागेको छ।
र ओके, हामी चलचित्रभित्र प्रवेश गरौँ होइन। जस्तो चलचित्र अहिले पछिल्लो चरणमा विभिन्न चलचित्रहरू पनि आइरहेको छ, तपाईँको लामो अनुभव पनि छ होइन, राम्रो सफल चलचित्रहरू पनि दिइराख्नु भएको छ। भोलि दर्शकहरू साउन 7 गते हलमा आउँदै हुनुहुन्छ, भोलि दर्शक हेरेर आइसकेपछि निराश हुने वातावरण त त्यस्तो कुनै पनि देखिँदैन होला होइन?
हजुर, निराश हुने वातावरण त
कुनै अहिले पछिल्लो चरण अब तपाईँ त लामो बुझ्नुभयो, तपाईँको पकेट फिल्म राम्रा हुन्छन्, ब्याक टु ब्याक सफल पनि भएका छन् होइन, निर्माता गरेर पनि आउनुभएको छ होइन, के लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यस्तो छ, मैले अघि पनि भनेँ होइन, हप्तामा 4वटा पनि फिल्म रिलिज भइरहेछ, 5वटा पनि फिल्म रिलिज भइरहेछ, सिङ्गल पनि रिलिज भएको छ होइन।
हजुर
तर त्यही फिल्म मात्रै हिट भएको छन्, मतलब दर्शकहरूले रुचाएको छन् जुन फिल्म साँच्चीकै राम्रो बनाएको छ होइन।
हजुर भनेपछि
भनेपछि मलाई लाग्छ, मैले पनि भन्नु न अब एकदमै मेहनत, मैले भने धन आफ्नो भएभरका धन तन मन सबै लगाएर दर्शकहरूको रोजाइ बुझेर, दर्शकहरूको चाहना बुझेर मैले दर्शकहरूको लागि नै भनेर यो फिल्म बनाएको छु। र मेरो विचारमा र यसमा मैले भनौँ न जानेको आफूले यत्रो वर्षको एक्सपिरियन्स जानेको सबै यसमा नै मैले लगानी गरेको छु भनौँ न। त्यही भएर मलाई लाग्छ मेरो दर्शकहरूलाई यो फिल्म असाध्यै मनपर्छ।
अब हामी चलचित्र सँगसँगै व्यक्तिगत कुरामा जाउँ। जस्तो तपाईँको चलचित्र फिल्म सफल ब्याक टु ब्याक तपाईँ हरेक खेल्नुभएका होम प्रोडक्सनमा खेल्नुभएका फिल्महरू सफल भएका छन्, बिचमा तपाईँ चलचित्र अन्य निर्माता अथवा अन्य ब्यानरमा चलचित्रमा तपाईँ किन अभिनय गर्नु भएन?
हजुर।
किन यो अलिकति दर्शकहरूले अथवा धेरै सोधिने प्रश्न पनि यहाँलाई म सोध्दैछु।
अब म किनभने जस्तै मैले भने नि म हरेक आफ्नो फिल्ममा हावी मतलब कस्तो भने इन्टरफेयर
हजुर हजुर
गर्छु, डिरेक्टरलाई होस् चाहे क्यामेराम्यानलाई होस्, किनभने आफ्नो प्रोडक्सनमा त इन्टरफेयर गर्नु पाइयो नि त।
हजुर हजुर
त्यही भएर त इन्टरफेयर गरेपछि अनि दुईजनाको कुरा मतलब भनौँ न कतिवटा कुरा एकजनाको मात्रै दिमाग पुगिरहेको हुँदैन नि त होइन।
हजुर हजुर
मेरो सल्लाह मैले केही सुझाव दिँदाखेरि नै अनि बल्ल राम्रो चिज बनिने हो होइन। त कस्तो भने अरूको प्रोडक्सनमा त त्यसरी मैले इन्टरफेयर
भनेपछि तपाईँलाई अफर आएका थिए चलचित्रहरूमा, तपाईँले केही इन्टरफेयर अथवा यो हुनुपर्छ?
गर्नै मिलेन नि, अरूको प्रोडक्सनमा त इन्टरफेयर गर्नु मिलेन।
हजुर, त्यही भएर तपाईँले खेल्नु भएन।
त्यसको अब जस्तो मैले ट्राई गरेको थिएँ एक दुईवटा नगरे होइन, तर त्यो राम्रो भएन त्यो चलचित्र, किनभने त्यसमा मैले इन्टरफेयर गर्नु पाइनँ।
हजुर हजुर हजुर
भनेपछि जब मलाई थाहा छ मैले इन्टरफेयर नगरेपछि यो फिल्म भन्ने नि अरूको भरमा राम्रो बन्दैन भनेपछि मैले किन गर्ने होइन, या त इन्टरफेयर गर्नु दिनु पऱ्यो।
हजुर
जस्तो हरिवंश दाईसँग कस्तो भने एकदमै हाम्रो राम्रो ट्युनिङ भएको थियो, हरि दाईले मेरो हरेक कुरा सुनिदिनुहुन्थ्यो हरिवंश दाईले, त्यही भएर त त साह्रै बिग्रिस बद्री एकदमै राम्रो भयो नि त।
हजुर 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 हजुर
त हरि दाईसँग त्यो इन्टरफेयर भन्दा पनि कस्तो भने दाई सल्लाह सुझाव हुन्छ क्या, सल्लाह सुझाव त सुनिदिने भने सुनिदियो कसैले भन्यो भने ठिकै छ, एकजनाको मात्रै कोही बेला दिमाग पुगिरहेको हुँदैन नि त। हरि दाईले मेरो कतिवटा कुरा सुनिदिनु भयो, इनफ्याक्ट उहाँले एउटा पुरै कथाको हाफ इन्टरभल त पुरै चेन्ज नै गर्नुभयो मेरो कथा सुनेर, मेरो कुरा सुनेर। र आज त साह्रै बिग्रिस बद्री एउटा रेकर्डै बनायो नि त होइन।
हजुर हो
अब त्यसरी कसैले सुन्यो भने त मजा आउँछ है, नत्र त अब नसुन्ने जस्तो मलाई फिल भयो भने मान्छेले मैले भनेको कुरा सुन्दैन, म त्यो फिल्ममै गर्दैन।
हजुर। लामो समय अनुभव छ यहाँको चलचित्रमा, निर्माण क्षेत्रमा पनि होइन। लामो समय भइसकेको अवस्थामा चलचित्र चाहिँ यहाँले कसरी बुझ्नुभयो? चलचित्र चाहिँ के हो, कस्तो हुनुपर्छ, सिनेमा भनेको कस्तो हुनुपर्छ भन्ने बताइदिनुहोस् न, कस्तो लाग्छ यहाँलाई चाहिँ?
अब सिनेमा भन्ने त खास गरी अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा अब त्यो सिनेमा बनाएर होइन पुरा बन्ने गर्छन् र बनाएर अब रातारात होइन घरै किन्ने, गाडी किन्ने, अब त्यस्तो हेलिकप्टर किन्ने त्यस्तो अवस्था पनि छैन होइन।
चलचित्र धेरै बन्ने गर्छन् होइन? हजुर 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 हजुर
एउटा सर्भाइभ हुन्छ, मेन त अब सिनेमा भनेको कस्तो भने आफ्नो सपना, एउटा सपना ड्रिम्स हो सिनेमा भनेको, आफ्नो सपनालाई एउटा क्यानभसमा उतार्ने हो र दर्शकहरूलाई को अगाडि ल मेरो सपना यस्तो है भनेर देखाउने एउटा माध्यम हो सिनेमा होइन।
हजुर हजुर।
बाँकी दर्शकहरूको माया यो इन्डस्ट्रीमा त अब नेपाली फिल्म इन्डस्ट्रीमा त पैसा रुपियाँ भन्दा पनि दर्शकहरूको जुन माया मोह छ होइन, त्यही नै सबभन्दा ठुलो मतलब ठुलो चिज हो र त्यही नै पाइरहेको हुन्छ हरेक कलाकारले।
चलचित्र एउटा समाजको दर्पण ऐना भनिन्छ होइन।
हजुर।
चलचित्र म त तिम्रै हुँले केही त्यस्ता सन्देश अथवा समाजलाई वा कतातिर डोर्यायो जस्तो लाग्छ यहाँलाई केही?
अब सन्देश भनेको कस्तो भने त्यो मेसेज भनेको आजकल अब भनौँ न, अब पहिला पहिला 5-6 वर्ष अगाडि 10 वर्ष अगाडि चाहिँ एउटा मेसेज दिन्थ्यौँ कि हामी फिल्म मार्फत होइन।
हजुर
अब छोराले चाहिँ आमालाई माया गर्नुपर्छ या हुन्छ नि बाउले आमालाई कुट्नुहुन्न, ओ यस्तो यस्तो मेसेजहरू दिन्थ्यौँ होइन।
हजुर।
त्यो मेसेज दिनुपर्ने अहिले जरुरी छैन, किनभने इन्टरटेनमेन्ट अब हाम्रो दर्शकहरूलाई भित्र जाँदाखेरि रुवाउनु ठाउँमा पुरा रुवाउनु पऱ्यो, हँसाउने ठाउँमा पुरा हँसाउनु पर्यो।
जस्ट तपाईँको मुभी जस्ट इन्टरटेनिङ। हजुर।
अब जस्तै राम्रो राम्रो सिनहरू देखाएर दर्शकहरूका आँखामा रमाइलो रमणीय त्यो वातावरण गराइदिनु पर्यो, राम्रो राम्रो गानाहरू सुनाएर देखाएर कर्णप्रिय बनाइदिनु पर्यो होइन। मेन त बेसिक भनेको त अब अहिले सिनेमा देखाएर हाम्रो दर्शकहरू खुसी हुनु पर्यो। उहाँहरूले जुन टिकट काटेर हलभित्र छिर्नुहुन्छ त्यो चाहिँ उहाँहरूलाई एकदमै त्यतिन्जेलसम्म त्यो पिरियड चाहिँ उहाँहरूलाई असाध्यै रमाइलो हुनु पर्यो।
अहिलेको पछिल्लो पिरियडमा दर्शकहरू चाहिँ कतिको सचेत अथवा पछिल्लो चलचित्रहरू पनि बन्ने पनि विभिन्न धार भन्ने गरिन्छ क्या अहिले।
हजुर हजुर
मल्टिप्लेक्स भन्छ, सिङ्गल थिएटरको लागि भनिन्छ होइन, मल्टिप्लेक्सलाई भन्छ, दुई धार तिन धार भनिन्छ चलचित्रको।
हजुर हजुर हजुर।
म चाहिँ मान्दिनँ दुई धार, विभिन्न धार भन्छन्। तपाईँलाई के लाग्छ तपाईँको फिल्म अथवा म त तिम्रो कस्तो धार?
अब मलाई धार सार थाहा छैन, मलाई पनि धार सार थाहा छैन।
हजुर हजुर
अब मेरो फिल्म चाहिँ मल्टिप्लेक्समा पनि चल्छ, अब सिङ्गल थिएटरमा पनि चल्छ होइन।
हजुर हजुर
अब मेरो चाहिँ कस्तो भने युवा पुस्तालाई पनि मैले भने नि यो चलचित्रमा समेट्नु खोजेको छु, प्लस भनौँ दिदीबहिनीहरूलाई पनि समेट्नु खोजेको छु, बा आमा हजुरबाउ हजुरआमा होइन सबैलाई समेट्नु खोजेको छु होइन।
हजुर
बाँकी अब के धार हो के हो मलाई यो थाहा छैन, सबैलाई मन पर्नु पर्यो चलचित्र बनिएपछि, यो नै ठुलो कुरा हो।
हजुर हजुर। जस्तो अब आगामी यहाँको आगामी प्लानिङहरू, अब यो चलचित्र सँगसँगै अन्य पनि चलचित्र गर्दै हुनुहुन्छ कि के स्टोरी लेख्दै हुनुहुन्छ भन्ने सुनेको पनि थिएँ, के हो दर्शकलाई सेयर गरिदिनुहोस् न।
हजुर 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 हो। हामी अब कस्तो पनि अब फिल्म अब हिट फ्लप भनेको आफ्नो ठाउँमा छ होइन, तर कस्तो पनि हुन त अब मलाई एकदमै होपफुल छ। होपफुल भन्दा पनि राम्रो काम गरेपछि अवश्य राम्रै हुन्छ र राम्रो काम गरेको छु त्यसको नतिजा डेफिनेटली राम्रो हुन्छ होइन। बाँकी के हो भने अब काम चाहिँ गरिराख्ने हो होइन, किनभने मैले पछि गएर यो समयमा आएर रियलाइज गरेँ कि मलाई अरू के कामै आउँदैन रहेछ फिल्म मेकिङ बाहेक।
भनेपछि यी चलचित्रमै। हजुर।
हजुर, त्यही भएर अब हामी अर्को फिल्मको पनि स्क्रिप्टमा बसिसकेका छौँ र तिहारदेखि नै हामी सुटिङ स्टार्ट गर्छौँ।
बारम्बार सोधिने प्रश्नलाई फुलफिल अर्को मुभीले गर्ला जुन अनमोलजीलाई अर्को फिल्म लिएर गर्दै हुनुहुन्छ।
अब यस्तो छ, अब त्यसमा पनि 3-4वटा मेरो स्क्रिप्टमा हामी बसिसकेका छौँ, लास्टमा कुन फाइनलाइज हुन्छ थाहा छैन। अब जो यदि अब भने नि अनमोल त्यो स्क्रिप्टको लागि सुटेबल छ भने डेफिनेटली अनमोलै हुन्छ, नभए जो हुन्छ उनीलाई लिनु पर्यो।
हुन्छ, हामी एकदम कार्यक्रम रेड कार्पेटको अन्तिम चरणमा आइसकेका छौँ होइन। कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँको चलचित्र यही साउन 7 गतेदेखि अल नेपाल प्रदर्शन हुँदैछ। कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई यो भन्न चाहन्छु कि यही श्रावण 7 गते म हजुरहरूमाझ अल नेपाल म त तिम्रै हुँ लिएर आउँदैछु र विगतका हजुरहरूले जसरी मेरो चलचित्रलाई माया गरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो होइन, त्यसरी नै यो चलचित्रहरूलाई पनि माया गरिदिनु होला र मलाई आशीर्वाद दिनु होला। Thank you.
हुन्छ सुस्मिताजी, यहाँ व्यस्त समयका बावजुद पनि आफ्नो चलचित्रको बारेमा प्रमोसनको दौडधुपमा पनि हाम्रो व्यस्त समय यो स्टुडियो आइदिनु भयो र रेड कार्पेटमा आफ्नो चलचित्रको बारेमा र आफ्नो व्यक्तिगत बारेमा जुन जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकबिन, उहाँ हुन्थ्यो चलचित्र म त तिम्रै हुँ कलाकार निर्मात्री होइन, यस चलचित्रकी नायिका सुस्मिता केसी। आदरणीय दर्शक महानुभावहरू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम रेड कार्पेटमा। म हुँ सुरज पौडेल। दर्शकबिन, हामी यस कार्यक्रममा नेपाली सिनेमा सम्बन्धी व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ।